आम जनतालाई ठिक ढङ्गले बुझाउन नसक्दाखेरि हामीले आन्दोलनलाई प्रभावकारी बनाउन सकेनौँ र परिणाममुखी बनाउन सकेनौँ। तर फेरि पनि भन्छु, हामीले यो देशमा यथास्थितिको अन्त्य गरेर एउटा नयाँ सम्झौताबाट, समझदारीबाट देशलाई अगाडि लानको लागि आन्दोलन गर्नै पर्छ र आन्दोलन उठाउनै पर्छ। र हामीले गर्ने सङ्गठनका सबै क्रियाकलापहरू आन्दोलनको तयारीको रूपमै हामीले बुझ्नुपर्छ। हामीले गर्ने गाउँ नगर अधिवेशन होस्, जिल्ला अधिवेशन होस्, पार्टीको महाधिवेशन होस् अथवा अरू कुनै पनि क्रियाकलाप होस्, हामीले निर्वाचनमा भाग लिने र संसदमा पुग्नेसम्मको कुरा होस्, त्यो आन्दोलनको तयारीकै लागि कि हामीले देशको अहिलेको ठुलो समस्या भ्रष्टाचार भनेर भनिराखेका छौँ, भ्रष्टाचारको रूपमा देखिराखेका छौँ। यतै भ्रष्टाचार, उतै भ्रष्टाचार, पहिले पहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर खोज्नुपर्ने थियो, तर अहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर होइन, कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर खोज्नुपर्ने अवस्था छ। भ्रष्टाचार नभएको ठाउँ चाहिँ कहाँ होला भनेर खोज्नुपर्ने अवस्था छ। त यत्रो ठुलो भ्रष्टाचारको कुरा हामीले गर्दाखेरि आधारभूत रूपमा, मूल रूपमा भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार तपाईँ यहाँ तल बस्ने मान्छेले गर्नुहुन्छ र भ्रष्टाचार त कसले गर्ने हो? यहाँ आएर बोल्ने खालको नेताहरूले गर्ने हो। भ्रष्टाचारी को हो? मूल रूपमा नेताहरू हो, नेतृत्वले गर्छ। तर त्यसलाई कारवाही गर्ने हाम्रो देशमा संवैधानिक निकाय को हो त? अख्तियार हो, अदालत हो। बडो सम्मानपूर्वक भन्छु, नेताले नियुक्ति गरेका ती मानिसहरूले नेताहरूलाई कारवाही गर्छ कि गर्दैन होला त? आफूलाई नियुक्ति गर्नेलाई कारवाही गर्छ कि गर्दैन होला त? भ्रष्टाचार नेताले गर्छ, नेतालाई कारवाही गर्नुपर्ने, तर कारवाही गर्ने ठाउँमा को छ? नेताले नै नियुक्ति गरेका मानिसहरू छन्। त्यसकारण समस्या व्यवस्थामा छ। राजदूतहरूको किनबेच हुन्छ, देश देशको सम्बन्ध कायम गर्नुपर्ने, देशको प्रतिष्ठासँग काम गर्नुपर्ने मानिसहरू पैसा तिरेको भरमा, पार्टीको सेवा गरेको भरमा राजदूत भएर जान पाउने व्यवस्था छ। बिचौलियाहरूले तय गरे अनुसार देशमा कानुन बन्छ, बिचौलियाहरूले तय गरे अनुसार मानिसहरूको नियुक्ति हुन्छ। अनि यहाँ एउटा नेता फेरेर मात्रै तात्विक परिवर्तन हुँदैन। यस्तो भन्ने छैन कि हाम्रो नेताले मात्रै भ्रष्टाचार गरेको हो, तिम्रोले गरेको थिएन भनेर त्यस्तो तर्क गरेर जाने छैन। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि, जति गरेको भए पनि, धेरै गरेको भए पनि, थोरै गरेको भए पनि दण्डित हुनुपर्छ भन्ने मान्यता बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ।